हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध संघ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो राष्ट्रको मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम एवं गतिविधिहरू कुनै पनि संघ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धतासहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपील गर्दछौं। यसैगरी शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइतेहरूको उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग गरिएको छ। साथै शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए कानूनको दायरामा ल्याई कडा कानूनी कारवाही हुनुपर्ने माग समेत गरिएको छ। वीरगन्जमा शनिबार दुई समूहबीच भएको झडपपछि उत्पन्न स्थिति नियन्त्रणको प्रयासमा 145 राउन्ड अश्रु ग्यास र 2 राउन्ड हवाई फायर गरेको स्थानीय प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालले सो घटनामा 25 सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी गरी 33 जना घाइते भएको समेत बताएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। यता दुई समुदायबीच शनिबार दिउँसो झडप भएपछि वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र साँझ 7:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म लगाइएको कर्फ्यू आज राति 12 बजेसम्म थप गरिएको छ। पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताएका छन्।